बर्दियाको भौरा क्षेत्रमा सवारी दुर्घटनाको जोखिम बढ्दै गएको छ। राजापुर नगरपालिका र गेरुवा गाउँपालिका रहेको यो क्षेत्रमा सुदूरपश्चिमका सवारी साधनहरू समेत हिँड्न थालेपछि दुर्घटनाको जोखिम बढेको हो। खास गरी मोटरसाइकल लापरवाहीपूर्ण तरिकाले हाँक्ने, चालक अनुमति पत्र नभएका केटाकेटीले तीव्र गतिमा गाडी चलाउने र सडक लेनको वास्ता नगर्दा दिनदिनै सडक दुर्घटनाको जोखिम बढेको राजापुर नगरपालिका वडा नम्बर 3 टेडियाका समाजसेवी तथा स्थानीय प्रकाश चन्द्र थारूले बताउनुभयो। सडकमा हिँड्ने, विद्यालय जाने साना नानीबाबुहरूसँगै अन्य पैदल तथा साइकल मोटरसाइकल चालक समेत त्रसित भएर सडकमा आवत जावत गर्नु परेको थारूको भनाइ छ। राजापुर नगरपालिका वडा नम्बर 8 भोगपुरका स्थानीय जङ्गबहादुर थारूले तीव्र गतिले हुलाकी सडकमा दुर्घटना बढेको बताउनुभयो। साना सवारी साधनहरू सहित पैदल यात्री, विङ्गर, हाइस र ट्रक बसको लापरवाही बढेको जनाउँदै सडक लेन सम्बन्धी कक्षा राजापुर ट्राफिक प्रहरीले लिनुपर्ने सुझाव पनि उहाँले दिनुभएको छ। घटना भएपछि पछुताउनु भन्दा समयमै सरोकारवालाले ध्यान दिन सके यो क्षेत्रमा हुने सडक दुर्घटना न्यूनीकरण गर्न सकिने थारूले दावी गर्नुभएको छ।